आज हामी पवित्रा डाङ्गीको घरमा आइपुगेका छौँ। उनले मिठो गीत गाउँछन् भन्ने हामीले सुनेर।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा। राम्रो छ। अनि क्लासमा पनि अनि स्कुलमा पनि धेरै कार्यक्रमहरू हुन्छ। सहभागी हो, तेरो स्वर राम्रो छ, अनि तैँले भविष्यमा केही गर्न सक्छस् भन्नुहुन्छ।
त्योभन्दा तिमी मक्ख पर्छौ के पर्छौ?
खुसी लाग्छ, राम्रो। अनि मेरो स्वर साँच्चीकै राम्रो छ होला र त म्यामहरूले भन्नुहुन्छ। चोया काटे चोयैको नरमा नाच नाच मान स्वरमा, रेशमी पर्दाले छेकेन छेकेन चर्केन जलाउनेलाई देखेन। रेशमी पर्दाले छेकेन छेकेन चर्केन जलाउनेलाई देखेन। रेशमी पर्दाले छेकेन छेकेन चर्केन जलाउनेलाई देखेन। म उहाँबाट सर्वप्रथम उहाँहरूलाई नमस्ते मेरो तर्फबाट। अनि जसले यो हेरेर मेरो भिडियो हेरेर बस्नुभएको छ उहाँहरूले मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा जोड्दिन। किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन।
Umang TV, a bunch of entertainment.
आज हामी पवित्रा डाङ्गीको घरमा आइपुगेका छौँ। उनले मिठो गीत गाउँछन् भन्ने हामीले सुनेर म स्वागत गर्न चाहन्छु पवित्रालाई। स्वागत छ बहिनी,
हजुर नमस्कार।
आरामै छौ नि?
आरामै छु।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी बाबा अनि दाई हजुरआमा।
भनेपछि सबैजना परिवार घरमै हुनुहुन्छ रहेछ है?
हजुरआमा चाहिँ घरमा हुनुहुन्न।
ए ठिक छ। बहिनीले कति कक्षामा पढ्छौ?
मैले 9 क्लासमा पढ्छु।
9 क्लासमा?
हजुर।
कुन स्कुलमा?
श्री गुरु जजुर नमुना माध्यमिक विद्यालय रक्षा चौर दाङ।
रक्षा चौरमा?
हजुर।
रक्षा चौर त यहाँबाट धेरै टाढा छ त।
हजुर टाढा छ, 2-3 घन्टा लाग्छ।
2-3 घन्टा हिँडेर जान्छौ?
हजुर।
ओहो, ए टाइम लाग्दो रहेछ त। बिहान कति बजी खाना खाएर हिँड्छौ?
हामी सबै साथीहरू 8 बजे हिँडेर जान्छ सबै मिलेर।
है?
हजुर।
बहिनीको गीत सुनाउ न पहिला।
तिमीलाई भुल्न माया मार्न संसार त्यागी जानै पर्छ, हो तिमीलाई भुल्न माया मार्न संसार त्यागी जानै पर्छ। या त तिमीले दिएको विष आँखा चिम्ली खानै पर्छ, या त तिमीले दिएको विष आँखा चिम्ली खानै पर्छ। भो माया ढाँटे मरिजाम, भो माया ढाँटे मरिजाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम।
साँच्चै हो बाँचुन्जेल तिम्रै नाम लिइराख्ने हो?
होइन गीतमा मात्रै।
र मलाई त साँच्चै लिन्छौ होला जस्तो लाग्यो।
हजुर। होइन अहिले त सानै छु, पढ्दैछु कहाँ।
सानै छु, पढ्दैछु है।
हजुर।
9 कक्षामा पढ्ने बहिनी, स्वर मिठो रहेछ होइन? बहिनीले खास गीत गाउने कस्तो प्रकारको, आधुनिक, पप, लोकगीत हो कि?
मैले आधुनिक पप धेरै जस्तो गाउँछु।
है।
हजुर।
मलाई यो ठाउँ र यो परिवेश हेर्दाखेरि लागेन बहिनीले आधुनिक र पप मात्रै सीमित रहन्छन् भनेर होइन?
नै मलाई लोकगीत चाहिँ मनपर्छ, मन पर्न चाहिँ, तर अब बुढापाकाले धेरै जस्तो लोकगीतहरू मन पराउनुहुन्छ। अनि तर आजकलको मान्छेहरूले आधुनिक पप धेरै मात्रामा सुनेको पाइन्छ। अनि त्यही भएर अब त्यस्तै भन्नुपर्छ, मलाई पनि त्यस्तै मनपर्छ।
ठिक छ, आफ्नो रुचि र चाहना हो, त्यसो मैले भन्नु केही रहेन होइन?
घरको काममा मम्मी बुवालाई कतिको सघाउँछौ?
टाइम मिलेसम्म पढाइ अनि गीत सँगसँगै टाइम मिलेसम्म मम्मी बुवालाई सघाउँछु धेरै मात्रामा।
के के काममा सघाउँछौ?
मैले अनि घरको काम, चुलो भाँडो गर्ने, अनि घाँस दाउरा गर्ने, अनि घरको हेरचाह गर्ने, अनि घर लिप्ने सबै काम गर्छु।
भनेपछि घर लिप्ने पोत्ने सबै काम गर्दो रहेछ है। त्यही त यो घर अलिक चिटिक्क परेको जस्तो देखेँ, बहिनीले नै लिप्या हो?
हजुर, मैले नै।
अनि गीत कतिको सुन्छौ त?
टाइम मिलेसम्म सुन्छु, पढाइमा पनि ध्यान दिनुपर्छ।
कुन बेलामा अलिकति बढी सुन्छौ गीत?
यस्तो प्रायः त मैले बिदाको दिन शनिबार अनि यस्तै दसैँ तिहारको बिदा हुन्छ त्यस्तैमा सुन्छु।
भनेपछि बहिनीले साँझ सुत्ने बेलामा चाहिँ कतिको सुन्ने गरिरहेको छ गीत?
टाइम मिलेसम्म होम क्लास अरे सरहरूले होमवर्क दिनुभएको हुन्छ, होमवर्क लेख्ने हुन्छ, त्यही भएर अलि टाइम मिलेसम्म सुन्छु। स्कुल पनि टाढा छ, त्यही भएर स्कुलबाट आउँदा आउँदै ढिलो हुन्छ, राति 6 बजी जस्तो भ्याउँछ यहाँ आउँदासम्म। अनि त्यसपछि होमवर्क लेख्नुपर्छ, पढ्नुपर्छ, अनि त्यसपछि टाइम भएको बेला सुन्छु।
पढाइ चाहिँ कस्तो छ नानीको?
ठिकै छ, राम्रो छ,
राम्रो छ कि राम्रो छ?
ठिक ठिकै छ भन्दा आफ्नै पास मार्क्स आउँछ।
जोस पास मार्क्स आउँछ है। के छ इच्छा, भोलि गएर गायिका नै बन्छु भन्ने एउटा तिम्रो सोच छ अथवा होइन गायिका एउटा गीत गाउने तिम्रो प्यासन हो, होइन म भोलि गएर अरू छुट्टै प्रोफेसन लिन्छु भन्ने केही छ त्यस्तो?
नै मलाई मन परेकै प्रोफेसर यही हो। अनि तर फेरि समय अब कतिको साथ दिन्छ समयले। अनि अब अरूमा लगानी धेरै लाग्छ, अब डक्टर इन्जिनियर बन्न लागि पैसा लाग्छ, हाम्रो आर्थिक स्थिति पनि त्यस्तो छैन। अनि त्यसपछि मम्मी बाबाले पनि यसैमा सपोर्ट गर्नुहुन्छ, मलाई गायिका बन्ने मन छ।
घरमा बुवा आमालाई कति गीत सुनाउँछौ त्यसो भए?
मम्मीले बाबाले सुन भनेपछि सुनाउँछु।
हो र, फ्याट्टै सुनाउँछौ? ए ल अर्को गीत सुनाउनु त हामीलाई पनि फ्याट्टै।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, माया यो होस् अझै अझै गाढा।
अझै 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 गाडा है। ल मिठो गीत सुनायो होइन। तिम्रो स्वर सुनेर स्कुलमा तिम्रो टिचरहरूले के भन्नुहुन्छ?
राम्रो छ। अनि क्लासमा पनि अनि स्कुलमा पनि धेरै कार्यक्रमहरू हुन्छ, सहभागी हो, तेरो स्वर राम्रो छ, अनि तैँले भविष्यमा केही गर्न सक्छस् भन्नुहुन्छ।
त्योभन्दा तिमी मक्ख पर्छौ के पर्छौ?
खुसी लाग्छ, राम्रो। अनि मेरो स्वर साँच्चीकै राम्रो छ होला र त म्यामहरूले भन्नुहुन्छ, सरहरूले भन्नुहुन्छ भन्ने लाग्छ।
अनि साथीहरूले के भन्छन् त?
साथीहरूले त सधैँ क्लासमा म्याम सरहरूले गाउन लगाउनुपर्छ, सबैभन्दा राम्रो हाम्रो क्लासमा पवित्राले गाउँछ म्याम भनेर गाउन लगाउँछ।
भनेपछि प्रत्येक हुन्छ नि शुक्रबारको कार्यक्रम हुन्छ, त्यसमा तिमीले नै गीत गाउँछौ होला।
हजुर हजुर गाउँछु,
कतिको खुसी लाग्छ सबैजनाले सपोर्ट गरेर ल है ल है भनेर गीत गाउन पठाउँदाखेरि?
खुसी लाग्छ। अनि मैले गाउँछु र गाउने रहेछु, मेरो ममा पनि केही प्रतिभा रहेछ, मैले देखाउन आफ्नो प्रतिभा अनि आफ्नो स्कुलमा देखाउन पाउँदा धेरै खुसी लाग्छ।
जस्तै तिमीले गीत गायौ होइन, गाउँघरबाट हामीले थाहा पायौँ होइन, यहाँसम्म आइपुग्यौँ। अब तिम्रो स्वरलाई राष्ट्रिय स्तरमा लग्नको लागि तिमीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब बढी मात्रामा गीत सुन्नुपर्छ अनि गीत सिक्नुपर्छ, अनि टाइम मिलेसम्म प्रयास गर्नुपर्छ।
त्यो सङ्गीत भनेको के हो थाहा छ तिमीलाई? सङ्गीत कहिले सिक्ने त्यो चाहना छ कि छैन?
छ छन त, तर हाम्रो यो ठाउँमा त्यस्तो सङ्गीत क्लासहरू छैन। अब सिक्नलाई टाढा जानुपर्छ। भर्खर पढ्दैछु, पढाइ पनि ठिकै छ, अनि अब पढाइ भ्याइएको छैन। अब पढाइलाई पनि अगाडि बढाउनु पर्छ, त्यही भएर त्यस्तो टाइम मिलेको छैन सिक्न।
टाइम मिलाएको छैन है।
हजुर।
लोकगीत पनि सुनौ न, तिम्रो भोइसले स्विट खान्छ भनेर।
चोया काटी चोयैको नरमा नाच नाच मान स्वरमा, रेशमी पर्दाले छेकेन छेकेन चर्केन जलाउनेलाई देखेन, रेशमी पर्दाले छेकेन छेकेन चर्केन जलाउनेलाई देखेन, रेशमी पर्दाले छेकेन छेकेन चर्केन जलाउनेलाई देखेन। तिमी मदनमा हुने छु मुना छु मुना, संसारकै बनाउला नमुना, रेशमी पर्दाले छेकेन छेकेन चर्केन जलाउनेलाई देखेन, रेशमी पर्दाले छेकेन छेकेन चर्केन जलाउनेलाई देखेन।
यति चट्किलो गीत गाउँदाखेरि बहिनीले नाच्न पनि आउँछ जस्तो लाग्यो मलाई हो।
थोरै थोरै आउँछ।
बहिनीले यति मिठो गीत गाउँदो रहेछ है। कहिलेकाहीँ यसो हुन्छ नि कार्यक्रमहरूमा भाग लिने गरेको छ कि छैन?
स्कुलमा अनि एउटा भर्खरै हाम्रो तुलसीपुरमा थियो हाम्रो चाहिँ ठाउँ, विभिन्न ठाउँमा थियो थिन चाहिँ त्यो दङ्गाली आइडल भन्ने एउटा आएको थियो, त्यसैमा भाग लिएको थिएँ। अनि तेस्रो राउन्डसम्म पार गरेको छु। अब 16 गते छ, खै कस्तो हुन्छ।
ए भनेपछि अहिले पनि त्यो चलिरहेछ आइडल?
हजुर चलिरहेछ।
ए कहिले छ कार्यक्रम चाहिँ?
16 गते छ अब।
त्यसमा कति स्थानसम्म पुगेको छौ?
तेस्रो राउन्ड, 3वटा राउन्ड भयो।
ए 3वटा राउन्डमा पुगेको छौ।
हजुर 3वटा राउन्ड पार गरेँ, अब फोर्थ राउन्डमा 16 गते
चौथो राउन्ड 16 गते छ है। कहाँ हुन्छ त्यो कार्यक्रम चाहिँ?
घोराइ हुन्छ।
घरै हुन्छ है।
अब भोटिङ सिस्टम चलेको छ। अब मैले गाइसकेको छु। अब भोटिङ अनुसार छ। अब भोटिङले कतिको साथ दिन्छ।
भनेपछि भोटिङ गर्ने कसरी हो भोटिङ गर्ने चाहिँ सिस्टम?
एउटा खै एउटा उ छ बुक जस्तो छ, त्यो एउटा 25 रुपियाँमा बेच्ने भन्ने छ, 4वटा छन् बुक, एउटामा 100वटा छन्।
त्यो कस्तो त्यो रसिद काटेर भोट गर्नुपर्ने हो?
हजुर हजुर त्यस्तो।
ए अनौठो रहेछ है, रसिद काटेर भोट गर्नुपर्ने।
हजुर।
कसरी जान्छ त्यो रसिद कटाउन?
अब गाउँमा आफ्नो मान्छेहरूले काटिदिनुहुन्छ गाउँमा, अनि घर अनि गाउँको नाम राख भनेर काटिदिनु भएको छ। कति चाहिँ छ है गाउँमै।
ए भनेपछि आफै डुल्नु पर्ने रहेछ, ल मलाई भोट गर्नुहोस् भनेर रसिद काट्नको लागि होइन?
हजुर।
ए दुःख रहेछ त।
कसैले चाहिँ यो त पैसा खाने खेल हो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ।
तिमीलाई के लाग्छ यो चाहिँ कस्तो रहेछ, यो सिस्टम राम्रो हो कि होइन?
खै त मलाई त अब यस्तो गर्दा अलि हामीलाई गाह्रो पर्छ। अब प्रतिभा भएको मान्छेले पनि यो भोटको कारणले गर्दाखेरि अब पछाडि परिरहेका हुन्छन्। राम्रो प्रतिभाको भएको मान्छेहरू पनि पछाडि पर्ने भइरहेका हुन्छन्।
हामी अब अन्तिम अन्तिममा छौँ कुराकानीको, आधुनिक गीत सुनौ एउटा।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, न त जीवन एक्लै काट्छ, न त तिम्रो माया घाट छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै माया दिए मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ।
कति मिठो गीत गाएको, झन् पछि झन् स्वर एकदमै फापिरहेको छ बहिनीको है।
हजुर,
लौ ठिक छ। अब अन्तिममा तिम्रा अडियन्सहरू जसले हेरिरहनु भएको छ तिमीलाई यो भिडियो होइन, के भन्न चाहन्छौ?
म उहाँबाट सर्वप्रथम उहाँहरूलाई नमस्ते मेरो तर्फबाट। अनि जसले यो हेरेर मेरो भिडियो हेरेर बस्नुभएको छ उहाँहरूले मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्ने।
अब तिमीले भोटिङ, मलाई भोट गर्नको लागि अनुरोध पनि गर्न सक्थ्यौ होला, अब त भोटिङ सिस्टम रहेनछ, उही रसिद सिस्टम हो, कसरी हुन्छ होला र होइन?
हजुर, नत्र भने मिल्थ्यो, त्यस्तो भएको भए त फेसबुकमा युट्युबमा भएको भए त मिल्थ्यो होला, गरिदिनु पनि, तर रसिदमा कसरी गर्ने हो?
रसिदमा कसरी भोटिङ गर्ने? ल ठिक छ, तिमीलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यहाँसम्म मेरो लागि दुःख गरेर आउनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा जोड्दिन, किनकि किनकि